मेडिकल कलेज व्यवसायी दुर्गा प्रसाईं पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले प्रसाईलाई गए राति पक्राउ गरेको हो। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका निमित्त प्रमुख डीआईजी ओम अधिकारीका अनुसार उनलाई भक्तपुर स्थित निवासबाट सोमबार मध्यराति पक्राउ गरी काठमाडौँ प्रहरी परिसर भद्रकालीमा नियन्त्रणमा राखिएको छ। उनले हिंसा भड्किने अराजक गतिविधि गर्न अभिव्यक्ति दिएको भन्दै प्रहरीले पक्राउ गरेको हो। आफूलाई राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ महाअभियानका संयोजकका रूपमा चिनाउने दुर्गा प्रसाईले 7 मङ्सिरदेखि आन्दोलन चर्काउने सार्वजनिक घोषणा गरेका थिए। आन्दोलनको तयारीमा रहेका उनी पक्राउ परेका हुन्। प्रसाईले देशै ठप्प पार्ने भन्दै उग्र अभिव्यक्ति दिइरहेकोमा सुरक्षा संयन्त्रले उनलाई नोटिसमा राखेको थियो। केही दिन अघि गृह मन्त्रालयमा प्रसाई समूहका तर्फबाट 27 बुँदे माग पत्र लिएर माधव खतिवडा गृह मन्त्रालयमा वार्ताका लागि समेत पुगेका थिए। प्रसाई यसअघि दुई पटक साइबर कसुर सम्बन्धी र चैत्र 15 को घटनाका मुख्य प्रतिवादी हुन्। उनी तिनैवटा मुद्दामा धरौटीमा छुटेका अभियुक्त हुन्। सरकारले दुर्गा प्रसाई सहित अराजक अभिव्यक्ति दिनेहरू विरुद्ध कानूनी कारवाही अघि बढाउन सक्ने संकेत दिएको थियो। सिंहदरबार स्थित गृह मन्त्रालयमा आइतबार बसेको सुरक्षा समितिको बैठकमा परिस्थिति भड्काउने गरी विभिन्न व्यक्तिबाट सार्वजनिक अभिव्यक्ति आउन थालेको भन्दै त्यसलाई नियन्त्रण गर्ने बारे छलफल भएको थियो। निर्वाचनको सुरक्षा तयारीबारे छलफल गर्न बोलाइएको बैठकमा सुरक्षा प्रमुखहरूले अराजक अभिव्यक्तिबारे पनि छलफल गर्नुपर्ने भन्दै प्रसंग निकालेका थिए। बैठकले हिंसा भड्काउने, जनता आतंकित पार्ने गतिविधि गर्नेलाई निस्तेज गर्न कडाइका साथ कानूनी कारवाही अघि बढाउने निर्णय गरेको थियो। बैठकमा सहभागी स्रोतका अनुसार बैठकमा दुर्गा प्रसाईको नामै लिएर छलफल भएको थियो। गृहमन्त्री ओमप्रकाश अर्यालले आइतबार बोलाएको सुरक्षा समिति बैठकमै दुर्गा प्रसाईलाई नियन्त्रणमा लिने बारे छलफल भएको थियो। निर्वाचनलाई लक्षित गरेर एकीकृत सुरक्षा योजनाबारे छलफल गर्न बोलाएको बैठकमा सुरक्षा निकायका प्रमुखहरूले प्रसाईको अभिव्यक्तिलाई गम्भीरतापूर्वक लिनुपर्ने बताएका थिए। उनको अभिव्यक्ति हिंसा भड्काउने किसिमको भएको भन्दै कारवाहीको दायरामा ल्याउनु पर्ने सुरक्षा प्रमुखहरूको भनाइ थियो। खास गरी उनले पछिल्लो समय दूतावासमा बम पड्काएर आफूतिर आरोप लगाइदिन सक्छन् र देश ठप्प हुन्छ भन्दै दिएको अभिव्यक्तिलाई सुरक्षा संयन्त्रले गम्भीर रूपमा लिएको थियो। बैठकमा नेपाल प्रहरीका प्रमुख आइजीपी दानबहादुर कार्की, सशस्त्र प्रहरी राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख टेकेन्द्र कार्कीले उनले दिइरहेको अभिव्यक्तिले समाजमा त्रासको वातावरण सिर्जना भइरहेको विश्लेषण सुनाएका थिए। पछि बैठकले प्रसाईको नाम उल्लेख नगरी हिंसा भड्काउने, जनता आतंकित पार्ने गतिविधि गर्नेलाई निस्तेज गर्न कडाइका साथ कानूनी कारवाही अघि बढाउने निर्णय पनि गरेको थियो। केही दिन अघि पत्रकारहरूसँग कुरा गर्दै गृहमन्त्री ओमप्रकाश अर्यालले पनि प्रसाई सहितका व्यक्तिहरूको अभिव्यक्तिलाई गम्भीरतापूर्वक लिएको बताएका थिए। आफूलाई राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ महाअभियानका संयोजकका रूपमा चिनाउने दुर्गा प्रसाईले 7 मङ्सिरदेखि आन्दोलन चर्काउने सार्वजनिक घोषणा गरेका थिए। उनले आन्दोलन घोषणा गरेपछि गृह प्रशासनले छलफलका लागि समेत बोलाएको थियो। प्रसाईका तर्फबाट माधव खतिवडा सहितको समूहले मन्त्रालय पुगेर 27 बुँदे माग पत्र पेश गरेको थियो र आन्दोलन शान्तिपूर्ण हुने प्रतिबद्धता समेत जनाएको थियो। तर प्रसाईले निरन्तर भड्काउपूर्ण अभिव्यक्ति दिएपछि प्रहरीले सोमबार मध्यराति भक्तपुर स्थित निवासबाट उनलाई पक्राउ गरेको छ। कडा सुरक्षाका बीच उपत्यका प्रहरी कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले उनलाई नियन्त्रणमा लिएको हो। उनले सोमबार दिउँसोसम्म आफै गिरफ्तारी दिने समेत दावी गर्दै आएका थिए। उनलाई कुन कसुरमा कारवाही प्रक्रिया अघि बढाउने भन्ने टुङ्गो लागिसकेको छैन। मंगलबार सरकारी वकिलसँग समेत सल्लाह गरेर उनलाई म्याद थपका लागि अदालत हाजिर गराइने एक प्रहरी अधिकृतले बताएका छन्। सरकारसँग वार्ताका लागि सिंहदरबार पुगेको दुर्गा प्रसाईको समूहले 27 बुँदे माग अघि सारेको छ। राजसंस्था फर्काउनु पर्ने, हिन्दू राष्ट्र स्थापना गर्नुपर्ने सहितका मागहरू प्रसाईको समूहका तर्फबाट माधव कल्पित सहितका सदस्यहरूले राखेका छन्। प्रसाईका तर्फबाट गरिब जनताको 20 लाख रुपियाँसम्मको ऋण मिनाहा, त्यसभन्दा बढी ऋण 5% ब्याजमा 25 वर्षमा तिर्ने मौका पाउनुपर्ने सहितका माग समेत राखेको थियो। मागपत्रमा संविधान खारेजदेखि राजसंस्था पुनर्स्थापना र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीसम्म छन्। साथै बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण मिनाहाका माग पनि प्रसाई समूहले राखेको छ। पहिलो नम्बरमा नेपाल नेपालीले नै बनाउने र यहाँको व्यापार पनि नेपालीले नै गर्न पाउने वातावरण बनाउन माग राखेका छन्। त्यस्तै संविधान खारेज गरी बौद्ध किराँत सहित बौद्धिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य र संवैधानिक राजसंस्थाको स्थापना गरिनुपर्ने माग गरिएको छ। यो विषय जनमत संग्रह मार्फत टुङ्ग्याउनु पर्ने पनि माग उनको छ। त्यस्तै प्रदेश संरचना खारेज गरी 5 विकास क्षेत्र, 14 अञ्चल, 75 जिल्ला पुरानै अवस्थामा कायम गर्नुपर्ने माग छ। बैंक वित्तीय संस्थालाई राष्ट्रियकरण गरी जोखिम रकम उठाई बैंक र व्यवसायीलाई छुटाउनु पर्ने माग गरिएको छ। 7 मङ्सिरदेखि अनिश्चितकालीन आन्दोलन घोषणा गरेका व्यवसायी प्रसाईले हिजो मात्रै मेचीदेखि महाकाली ठप्प पार्ने दावी गरेका थिए। व्यवस्था परिवर्तन नभएसम्म महेन्द्र राजमार्गमै बस्ने उनको घोषणा थियो। पत्रकार सम्मेलनमा बोल्दै प्रसाईले नेपाल प्रिमियर लिग एनपीएलका कारण आन्दोलन नरोक्ने बताउँदै घरमै बसेर एनपीएल हेर्न सुझाव दिएका थिए। प्रसाईले भने, व्यवस्था परिवर्तन नभएसम्म छ्याप्पै महेन्द्र राजमार्गमा बस्ने हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दोकान व्यवसाय बन्द हुन्छ। थपक्क घरमा बस्ने र क्रिकेट हेर्ने, बाटामा नआउने। देशै ठप्प भयो भने क्रिकेट खेलाडीहरू कसरी मैदानमा पुग्छन् भन्ने पत्रकारको प्रश्नमा उनले हचुवा जवाफ दिँदै भने, खेलाडी त कुदेर पनि गइहाल्छन् नि, प्रश्नमाथि प्रश्न नगर्नुस् न। प्रसाई पक्राउ परेपछि प्रहरीले काठमाडौँ उपत्यकामा उच्च सतर्कता अपनाउन सर्कुलर गरेको छ। प्रसाईका समर्थकले मंगलबार बिहानदेखि पक्राउको विरोधमा प्रदर्शन गर्न सक्ने अनुमान गर्दै सुरक्षा सतर्कता अपनाउने तयारी गरेको छ। पछिल्लो समय उनले काठमाडौँको सुकुम्बासी बस्तीमा पुगेर मेयर बालेन शाहको घरमा आगो झोस्ने, परिवारका सदस्यमाथि झम्टन निर्देशनात्मक अभिव्यक्ति दिएका थिए।